समावेश समानुपातिक घटाइदिने, स्थानीय तह कम गर्ने लगायतका जो विषय छन् त्यसलाई कताबाट हुन्छ संसदलाई गिजोल्ने, संसदमा चाहिँ मूलत परिवर्तन पक्षधरहरूलाई चाहिँ कमजोर बनाउने, परिवर्तन पक्षधरमाथि आक्रमण गर्ने उद्देश्यले आएको अभिव्यक्ति उनीहरूलाई हटाउनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो माग निरन्तर जारी छ। सबभन्दा धेरै सहकारी ठगहरू उहाँकै पार्टीमा छन्। अब निष्पक्ष अनुसन्धान गर्दा त उहाँहरूकै नेता घट्ने हुन्। हाम्रो पनि मान्यता के छ भने सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, बचतकर्ताको बचत फिर्ता गर्ने, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धान दायरामा ल्याउने र फिर्ता गर्ने विषयमा हामी प्रष्ट छौँ।
मेरो 3 पुस्ताको जोड्दा त्यति करोड पुग्छ कि पुग्दैन, पहिला जोडेर ल्याउनु न। म त्यो संस्थाको सदस्य पनि होइन, त्यो संस्थासँग मेरो सरोकार पनि छैन, लिन पनि छैन, दिन पनि छैन। यस्तो बेतुकको तर्कमा चाहिँ केही छैन। म सार्वजनिक मान्छे भएको हुनाले प्रश्न उठिसकेपछि चाहिँ राज्यका सबै अङ्गले छनौट गरेर हैन छानबिन गर्न आह्वान गर्छु तपाईँहरूसँग। श्रीमतीसँग मेरो दैनिकै हुन्छ नि, श्रीमान श्रीमतीको के के छलफल हुन्छ हजुर?
के के हुन्छ भन्नुहोस् न।
यही यस्तो कुरामा।
सामान्य सभामुखको सचेतन पहल कदमीको अभावले गर्दाखेरि बैठक बस्न सकेको छैन। अहिले पनि फेरि स्थगित गरिएको छ। मलाई लाग्छ फेरि अब 5 बजीसम्म बस्ने सम्भावना पनि छ।
त्यसरी माओवादीले आज संसद बस्न दिएको छैन हिंसा भन्ने शब्दमा, त्यसमा एक्सक्युज नभएपछि त्यो बस्न दिएको छैन भन्ने कुरा हामीले सुन्यौँ। यो कतिको सत्य, के को जानकारी दिनु, के कुरामा चाहिँ कुरा नमिलेको कुरा?
होइन, यहाँहरूले घन्टी बजा सुन्नु भएको छ र सामान्य सभामुखले प्रतिनिधि सभा बैठक बोलाउने हो, निर्धारित समयमा बोलाएको बैठक चाहिँ उहाँले सुरु गर्ने हो। त्यस कारण उहाँले सुरु गर्नुभएकै छैन, सुरु गरिसकेपछि मात्र थाहा हुन्छ। मूलभूत रूपमा यो चाहिँ अब बदनियतपूर्ण ढङ्गले भदौ 12 गते जो माननीय योगेश भट्टराईले सदनमा अभिव्यक्ति राख्नुभयो, मूलत चाहिँ यो माओवादी जनयुद्धलाई उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्ग प्रतिनिधित्व गर्ने महान जनयुद्धलाई अलि बढी अपराधीकरण गरेर, राक्षसीकरण गरेर, कुरूपीकरण गरेर जसरी राख्नुभयो, त्यो चाहिँ सत्यलाई अस्वीकार गर्नुभयो होइन, एउटा चाहिँ ऐतिहासिक एउटा विरासतलाई अस्वीकार गरेको कारणले गर्दा हामीले यो बदनियतपूर्ण अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग अहिले पनि जारी छ। हामीले प्रश्न राखेका छौँ हाम्रा मागहरू, तर कमसेकम संसद चलाउने या नचलाउने भन्ने कुरा हाम्रो हातमा छैन, सामान्य सभामुखको हातमा छ। सायद सामान्य सभामुखले त्यही दिन पनि हामीले माग गरेका थिएनौँ। यो हिंसा भन्ने शब्द चाहिँ होइन, हिंसा भन्ने शब्द चाहिँ यो गैर संसदीय हो भनेर उहाँले त्यो सदनमा अभिव्यक्ति गरिराख्नु पनि आवश्यकता थिएन हो।
फिर्ता चाहिँ कसले, सत्ता पक्षले लिनुपर्ने कि भन्ने सांसदले मात्रै लिए पुग्छ?
हामीले राजनीतिक ढङ्गले प्रतिवाद गरिसकेका थियौँ। त्यो हिंसा आफैमा गैर संसदीय अलोकतान्त्रिक भन्दा पनि जो मान्य योगेश भट्टराईको बदनियतपूर्ण अभिव्यक्ति छ, त्यो अभिव्यक्ति चाहिँ के छ भने खराब छ। त्यसले शान्ति प्रक्रियालाई अस्वीकार गर्छ, संविधानलाई अस्वीकार गर्छ, महान जनयुद्धलाई अस्वीकार गर्छ, परिवर्तनलाई अस्वीकार गर्छ। जनयुद्धलाई अस्वीकार गर्ने भनेको परिवर्तनलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्ने हो। त्यस कारणले गर्दाखेरि मुलुकलाई फेरि एकात्मक केन्द्रीय शासन व्यवस्थातिर फर्काउने कङ्ग्रेस एमालेको जो ग्रान्ड डिजाइन छ त्यही अन्तर्गत 7 बुँदे सहमति छ। 7 बुँदे सहमतिमा प्रष्ट छ कि समावेशी समानुपातिक हटाइदिने, सङ्घीयता चाहिँ अब हटाउने, समावेश समानुपातिक घटाइदिने, स्थानीय तह कम गर्ने लगायतका जो विषय छन् त्यसलाई कताबाट हुन्छ संसदलाई गिजोल्ने, संसदमा चाहिँ मूलत परिवर्तन पक्षधरहरूलाई चाहिँ कमजोर बनाउने, परिवर्तन पक्षधरमाथि आक्रमण गर्ने उद्देश्यले आएको अभिव्यक्ति उनीहरूलाई हटाउनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो माग निरन्तर जारी छ। तर अब
तपाईँहरूको यो हिंसा शब्द नहटिन्जेलसम्म तपाईँहरूको अवरोध जारी हुन्छ।
हिंसासँग शब्दसँग मात्र होइन, त्यो बदनियतपूर्ण अभिव्यक्ति, परिवर्तन विरोधी अभिव्यक्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी अभिव्यक्ति र वर्तमान व्यवस्था विरोधी जो अभिव्यक्ति छ त्यो अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग हो।
अर्को कुरा मैले जोड्न चाहेँ, हिजो प्रधानमन्त्रीले भनेको छ कुनै पनि सहकारी ठगहरू रकम अपचलन गर्नेलाई छोडिँदैन भनेको छ, तपाईँहरूको धारणा के छ यसमा?
अब सामान्य प्रधानजीले के भन्नुभयो म जान्दिनँ, तर के भने सबभन्दा धेरै सहकारी ठगहरू उहाँकै पार्टीमा छन्। अब निष्पक्ष अनुसन्धान गर्दा त उहाँहरूकै नेता घट्ने हुन्। हाम्रो पनि मान्यता के छ भने सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, बचतकर्ताको बचत फिर्ता गर्ने, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धान दायरामा ल्याउने र फिर्ता गर्ने विषयमा हामी प्रष्ट छौँ।
हजुर, अन्तिम एउटा प्रश्न, हजुरले लेखा समितिका सभापतिको अभिव्यक्ति सुन्नु भएको छ कि छैन?
धन्यवाद।
सुन्नुभयो पनि होला सम्भवतः। लेखा समितिका सभापतिले के भनेको छन् भन्दाखेरि म माथि सहकारीको अपलोचनको रकम माओवादीकै कार्यकर्ताहरू लगाएको हो, यो म माथि लगाएको एउटा गलत आरोप हो भन्ने किसिमको भाष्य उहाँले अभिव्यक्ति दिनुभएको छ।
अब यहाँलाई थाहा छ, मान्य धनराज गुरुङको 14 करोड 86 लाख, मान्य ऋषिकेश पोखरेलको 14 करोड 51 लाख अपचलनसँग सम्बन्धित मुद्दाहरू उठेका छन्।
यसलाई कसरी लिनुभएको छ?
पर्याप्त प्रारम्भिक अनुसन्धान प्रक्रियामा छ, प्रमाणहरू पनि जुटिरहेका छन्। त्यसकारण कमजोरी गर्नुभएको रहेछ उहाँहरूले भने दण्डित हुनुहुन्छ, कमजोरी गर्नुभएको छैन भने सफाइ पाउनुहुन्छ। हामी निष्कर्षमा पुगेका छैनौँ, तर प्रारम्भिक अनुसन्धानले के देखाउँछ, उहाँहरूको सहकारी ठगी प्रकरणमा कहीँ न कहीँ समानता छ भन्ने कुरा चाहिँ देखाउँछ। धन्यवाद।
होइन, हजुर आफू पनि जानु।
अच्छा।
हजुर आफू पनि जानुभएको थियो, मान्य धनराज गुरुङले जहाँबाट पैसा लिनुभएको थियो त्यहाँ जानुभएको थियो, त्यो भेट्दाखेरि त्यहाँको सन्दर्भ के थियो त्यो पनि जानकारी गराइदिनु न।
हो होइन, उहाँहरूको होइन, मैले यति जोडेँ कि सहकारी ठगी प्रकरणमा मान्य, मैले अघि नै भने मान्य धनराज गुरुङको पनि कहीँ न कहीँ आर्थिक संलग्नता देखिन्छ, प्रत्यक्ष संलग्नता देखिन्छ।
छानबिन समितिमा त।
उहाँको सम्बन्ध विच्छेद चाहिँ अलि सहकारी सम्बन्ध विच्छेद अथवा कृत्रिम सम्बन्ध विच्छेद जस्तो देखिन्छ, तर यो निष्कर्ष होइन। धन्यवाद।
तपाईँको स्पष्टीकरण के छ?
होइन, छानबिन गरे भइगयो नि। छानबिन गर्ने, म सार्वजनिक मान्छे हो, मेरा विषयमा छानबिन गर्ने, तथ्य प्रमाण ल्याउने, मैले कमजोर गरेको रहेछु भने बाँधेर लाने।
त्यसमा प्रष्ट हुनुहुन्छ।
ल मैले खुल्लै भने होइन,
तपाईँको श्रीमतीको नाममा रहेको सहकारी अहिले बन्द भयो, उहाँको हो, त्यो हुँदाखेरि नाता सम्बन्ध हुँदा तपाईँ पनि जिम्मेवार हो भन्ने कुरोहरू आइरहेको छ। यसमा तपाईँको स्पष्ट,
होइन अब अरू मैले भने नि त, मेरो छानबिन गर्ने, मेरो श्रीमतीको छानबिन गर्ने। म मिडियाको साथीहरूसँग एउटा मेरो आग्रह चाहिँ छ, एउटा आग्रह चाहिँ के छ भने कुनै राजनीतिक दलको मुखपत्रले सुरुवात गरेको विषयवस्तु छानबिन गरेर न्यायोचित चाहिँ के हो त्यो चाहिँ तपाईँहरू पनि पढी पाउन, होइन? अरू कसैको विषयवस्तुमा लाग्नुभन्दा, कुनै राजनीतिक दलको मुखपत्रको विश्वासमा कुद्नुभन्दा चाहिँ सत्य चाहिँ के हो तपाईँहरूले पनि छानबिन गरिदिनुहोस्।
हामीले त स्पष्टीकरणको अवसर भन्ने बुझ्दा हुन्छ, किनभने तपाईँको कुरो लिइरहेका छौँ
तपाईँलाई त यो प्लेटफर्म दिइरहेको छौँ नि हामीले, आफ्नो कुरा राख्नुहोस् न, तपाईँको विचार गइरहेछ
हो,
हामीले अरूको
त।
होइन, ठिक छ, ठिक छ, ठीक छ, ठीक छ।
विषय नै लिएनौँ, तपाईँको कुरो लिइरहेका छौँ।
त्यसो हुँदाखेरि मैले अरू कुरा केही भन्दिनँ, म सार्वजनिक मान्छे हो, मेरो परिवारको सहित नाम जोडेर आछ। अध्ययन गर्ने, विश्लेषण गर्ने, ठिक गरेको छु छैन हेर्ने, मैले कमजोर गरेको रहेछु भने म आफै भ्रष्टाचारको विरुद्ध लडाइँ लडेको मान्छे, लड्दै गरेको मान्छे हो भने मेरा नाममा त्यस्तो कुनै आएछ भने मुलुकले बाँधेर लाने
अब मानवजी एउटा प्रश्न छ नि, जस्तो भनौँ मोरङ जिल्लाकै होइन कर्सियातिर कता भनिएको छ, जुन उमाशङ्कर भनिएको छ, त्यो समस्याग्रस्त भएको रहेछ।
कसरी आयो त यो चर्चा?
78 सालदेखि चाहिँ कारोबार पनि भएको छैन भन्ने गुनासो त स्वयं पीडितहरूबाट पनि आइरहेछ, उजुरीमा पनि त्यही छ मोरङमा। यो समस्याग्रस्त त्यो सहकारी छ भन्ने कुराको जानकारी चाहिँ थियो कि थिएन यहाँ?
होइन होला। अब मलाई थाहा छैन, किनभने म त्यो संस्थाको सदस्य पनि होइन, त्यो संस्थासँग मेरो सरोकार पनि छैन, लिन पनि छैन, दिन पनि छैन, होइन? मेरो बुझाइमा अहिलेसम्म रहेछ भने खोजेर ल्याइ पाउँ न हजुर, म त त्यही निवेदन हाल्दैछु त तपाईँहरूलाई, रहेछ भने खोजेर ल्याउँ, होइन? अब त्यसो हुँदाखेरि यस्तो चाहिँ प्रायोजित विषयवस्तुभित्र मेरो केही पनि भन्न
अनि
तपाईँ
छैन।
मानिस जस्तो कि
नहुँदा नि श्रीमती हुँदाखेरि चाहिँ तपाईँले नि जिम्मा लिनु पर्यो भन्ने कुरो छ नि त।
होइन, कुनै संस्थामा सदस्य बस्न नपाउने कानुन छ र यो देशमा? कुनै संस्थाको सदस्य हुन नपाउने नै कानुन छ? कानुन छ। कुनै नेता के अरे हामी कारोबारै गर्न नपाउने हो भने अहिले चलेको छ नि तपाईँ, कति अरे, कति करोड अरे, कति करोड अरे, मेरो 3 पुस्ताको जोड्दा त्यति करोड पुग्छ कि पुग्दैन?
छन् 14 छन् के छन्,
पहिला जोडेर ल्याउनु न। मेरो 3 पुस्ताको जोड्दा त्यही त, त्यति मेरो 3 पुस्ताको जोड्दा त्यति पुग्छ कि पुग्दैन जोडेर ल्याउनु न पहिला।
14-15 करोडको चर्चा छ, तपाईँले कतिको सुन्नुभएको छ?
होइन, यो पछिल्लो समय नि एकपछि अर्को गरेर पहिला चाहिँ सहकारी एकदमै एक पक्ष मात्र
नाम आएको आइसक्यो सहकारीमा जोडिएर,
त्यसमा त
थियो, अहिले त हरेक व्यक्ति
महान्तीहरूको नाम आइरहेछ,
तपाईँले देख्नुभयो नि, म भ्रष्टाचारको विरुद्ध लडेँ हो, चाहिँ मैले नै कुरा उठाएँ। मेरा गाउँमा बिजुली चाहिँ लाइट बालेर हेर्नुपर्छ, लाइट बालेर मेरा गाउँमा बिजुली हेर्नुपर्छ, ल
लाइट बालेर बिजुली, लाइट बालेर बिजुली हेर्नु।
बिजुली हेर्नुपर्छ, होइन लाइटले यसरी बालेर
टर्च लाइट।
टर्च लाइट बालेर बिजुली हेर्ने के?
होइन बिजुली हेर्नुपर्छ। लौ न 2-4 वटा ट्रान्समिटर देऊ भनेको 2 वर्ष भयो, तर हजारौँ ट्रान्समिटरहरू खोलामा कुहिएर बसेका रहेछन् नि त। अनुसन्धान गरौँ यो ट्रान्समिटर किन कुहियो भन्नु मेरो अपराध हो?
त्यही त, त्यत्रो चर्को चर्को कुरा गर्ने सभापति
अनि तपाईँले
लामो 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 होइन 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 बुझेँ त, ठिक छ, त्यो त मैले अघि भनिसकेँ त, अध्ययन गर्नुहोस् भनेर।
आफै ठगीमा हुनुहुँदो रहेछ भन्ने कुरो आयो के?
अहिले जुन चर्चामा छ मिडियामा त्यसको चाहिँ मेरो 3 पुस्ताको जोड्दा त्यति हुँदो कि हुँदो रहेछ त्यो पनि खोजिदिनुहोस्। म त सार्वजनिक मान्छे हो, सम्पत्ति विवरण त 70 सालदेखि बुझाएको छु, मेरो श्रीमतीले 20 वर्षदेखि बुझाएको छ, धेरै भइगयो नि। त्यसो हुँदाखेरि यस्तो बेतुकको तर्कमा चाहिँ केही छैन। म सार्वजनिक मान्छे भएको हुनाले प्रश्न उठिसकेपछि चाहिँ राज्यका सबै अङ्गले छनौट गरेर होइन, छानबिन गर्न आह्वान गर्छु तपाईँहरूसँग।
तर पनि लेखा समिति भनेको नि महामान्यज्यू सुशासनको चाहिँ एउटा पर्यायवाची नै हो।
अध्ययन गरेर नि, अध्ययन गरेर त
त्यसमा तपाईँ अब सभापति, तपाईँ आफै छानबिन गर्नुहोस् भन्नुहुन्छ भनेपछि सस्पेक्टेड रोल भयो नि त तपाईँको।
अध्ययन गरेर त कुरो निस्केको
कसरी भयो त? होइन
छानबिन भनेको त अब त्यसै त छानबिन हुँदैन नि त।
नि।
होइन, गरे हो नि त, गर्नु नि त
कसले
कसले गर्छ?
राज्यका अङ्गले गर्नु पर्यो नि, राज्यका अङ्गले गर्नु पर्यो। जसले लेख्दै हुनुहुन्छ उहाँहरूले गर्नु पर्यो। सबैलाई आह्वान गरेँ नि त मैले त, मैले एक्लै भनेर हो, तथ्य ल्याऊ, प्रमाण ल्याऊ,
तथ्य ल्याऊ, प्रमाण ल्याऊ,
अब कतिले त यो संसदीय छानबिन समितिले हुँदैन, न्यायिक समितिमा जानुपर्छ भनेर भनिरहेछन् कि
मलाई बाँधेर लैजाऊ। होइन, हुन्छ हुन्छ हुन्छ, त्यो पनि बनाए हुन्छ, त्यो पनि बनाए हुन्छ।
न्यायिक बनाए भयो, संसदीय बनाए भयो, पुलिसले हेरे भयो,
संसदीय मलाई सुन्नु पहिला, होइन, न न न नेपालका सबै अङ्गहरू होइन, अनुसन्धानका अङ्गहरू, त्यहाँबाट चाहिँ संसदीय समिति, न्यायिक समिति, के के समिति बनाउने हो, त्यो समिति बनाएर हेरे भयो।
सिआइबीले हेरे पनि भयो होइन त।
तर त्यो मेरो 3 पुस्ताको त्यति अङ्क चाहिँ पुग्दै पुग्दो रहेछ, त्यो पनि खोजिराख्नु पर्यो।
15 करोड पुग्नु पर्यो।
इन्ट्रेस्ट बाँचिदिने कुरो फेरि उठ्छ कि यहाँ?
मेरो केही उठ्दैन, मेरो केही पनि उठ्दैन, छानबिन गरी पाऊँ भन्ने मेरो हो।
जीवन सङ्गिनीसँग कुनै संवाद पछिल्लो समयमा
किन नहुन दिने पछि नि आफ्नै श्रीमतीसँग छलफल नहुनेको हुन्छ?
आफ्नै
होइन, अहिले त फेरि पछिल्लो समय त डिभोर्सको चर्चा पनि छ क्या, नक्कली
यही विषयमा भनेको
त्यो यस्तो कुरा
डिभोर्स
नै
अरूको कुरा मसँग
होइन,
उहाँको त्यो होइन,
नजोड्नुहोस्,
उहाँको त्यो कुरा होइन,
त्यो उहाँको होइन, अरूको 13वटा हो।
अरूको कुरा मसँग नजोड्नुहोस्। श्रीमतीसँग मेरो दैनिकै हुन्छ नि
कुराकानी भइरहेछ, यही विषयमा पनि छलफल भइरहेछ।
यस्तो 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 कुरामा।
यही विषयमा अरे
अनि यो विषयमा पनि हुन्छ नि, मान्छेको इमानको चरित्र हत्या गर्दा
हो।
अब कसरी ट्याकल गर्ने भन्ने कुरा होइन।
होइन, इमानको चरित्र हत्या गरिराख्दा
के के कुरा छलफल हुन्छ नि,
चाहिँ मान्छेहरूले श्रीमान श्रीमतीको के के छलफल हुन्छ हजुर?
के के हुन्छ भन्नुहोस् न,
भन्दै हुनुहुन्छ उहाँले, भन्दै हुनुहुन्छ,
होइन, के के छलफल हुन्छ? अब ल
यो होइन,
हस् हस्, thank you thank you.
अहिले छोड्नु सर,
तपाईँ आफैले चाहिँ छानबिनका लागि यद्यपि भन्नुभयो आफैले, किनभने म निर्दोष छु, यसमा काहीँ हात छैन, संलग्नता छैन भन्नुभयो, भइसक्यो होइन?
छोडिदिनु न यार, भइसक्यो त, भइसक्यो त कुरा,
हस् हस् हस्,
हस्, धन्यवाद।
भइसक्यो त, भइसक्यो त।
thank you thank you thank you.
त्यो कुरो।